दर्शकबिन, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउन लागेको विषयले यतिबेला नेपालको राजनीतिलाई नै तरङ्गित बनाइदिएको छ र सर्वत्र सरकारको आलोचना र विरोध पनि यो विषयले भइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र ऊर्जा मन्त्री दीपक खड्काको चर्को आलोचना कुलमानका समर्थकदेखि लिएर प्रतिपक्षी दलका प्रमुख नेताहरूले गरिरहेका छन्। यो विषय यति बेला चर्को रूपमा सडकदेखि सदनसम्मै उठिरहेको छ। आजको प्रतिनिधि सभाको बैठकमा पनि सांसदहरूले यो विषयमा सरकारलाई जवाब मागेका छन् अथवा सरकारप्रति प्रश्न गरेका छन्। कुलमानलाई किन हटाइँदैछ भनेर आक्रोश पनि व्यक्त भएका छन् र सडकमा आन्दोलन समेत भइरहेका छन्। विशेष गरी नेपालको उज्यालो अभियन्ताका रूपमा चिनिने कुलमान घिसिङलाई ओली नेतृत्वको सरकार बनिसकेपछि पटक पटक हटाउने प्रयास गरेको र उनले गरेका कामहरूलाई असफल र कुलमानलाई असफल बनाउनका लागि वर्तमान ओली नेतृत्वको सरकार फेरि लागि परेको र उनलाई जिम्मेवारीबाट नै हटाउनका लागि पटक पटक यो ओली नेतृत्वको सरकारले प्रयास गरेको भन्दै चर्को आलोचना यति बेला भइरहेको छ। केही दिन अगाडि मात्रै 24 घन्टे स्पष्टीकरण सोधेपछि देशभरबाट चर्को विरोध भएपछि फेरि सरकार केही समयका लागि ब्याक भए पनि फेरि कुलमानलाई हटाउने तयारीबाट भने सरकार ब्याक नभएको चर्चा पनि भइरहेको छ। यसैबीच अबको केही समयमै कुलमानलाई हटाउने तयारी भइरहेको सम्मको चर्चा पनि अहिले राजनीति वृत्तमा भइरहेको छ। आजको मन्त्री परिषदको बैठकबाट कुलमानलाई हटाउने तयारीमा सरकार रहेको सम्मको चर्चा पनि भइरहेको छ। यद्यपि यो विषयमा यकिन जानकारी भने आइसकेको छैन। सत्तापक्षी निकट नेताहरू बीच नै मत बाझिएको छ। नेकपा एमाले र नेपाली काङ्ग्रेस बीचको सरकारमा नेपाली काङ्ग्रेसका नेताहरूले कुलमानलाई हटाउने विषयमा सत्तापक्षकै नेताहरूले असहमति जनाएपछि थप समस्या भएको छ। तर ऊर्जा मन्त्री दीपक खड्का र नेकपा एमाले अर्थात् नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली भने कुलमानलाई जसरी पनि हटाउन चाहन्छन्। उनले यो प्रयास यो सरकार बनिसकेपछि मात्र नभई विगतमा उनको सरकार बन्दा पनि कुलमानलाई असफल बनाउन उनी जहिले लागि परेको अहिले कुलमानका समर्थकहरूले आरोप लगाउँदै आएका छन्। यसैबीच कार्य सम्पादनमा मन्त्रालयले कुलमानलाई 0 नम्बर दिएको विषय पनि चर्को आलोचनाको विषय बनेको छ। यो विषयले पनि मन्त्री खड्काको चर्को आलोचना चौतर्फी रूपमा भइरहेको छ। यसैबीच नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक एमडी कुलमान घिसिङले आफूलाई सरकारले कार्य सम्पादन मूल्याङ्कनमा 0 दिएको कुराले कुनै आफूलाई असर नगरेको प्रतिक्रिया दिएका छन्। नेपाल विद्युत प्राधिकरणको लुम्बिनी प्रदेश प्रादेशिक कार्यालय बुटवलमा आयोजित समारोहलाई सम्बोधन गर्दै उहाँले आफूलाई 100 वा 0 अङ्कले केही फरक नपार्ने बताएका हुन्। मलाई 0 दिए पनि 100 दिए पनि त्यसले पनि माने राख्दैन उनले भनेका छन्। साथै सरकारले आफूलाई आज हो कि भोलि हो गरेर हटाउने भन्ने हल्ला आइरहेको पनि उनले बताएका छन्। आफूले अन्तिम मिनेटसम्म जिम्मेवारीमा रहेर काम गर्ने पनि उनले जानकारी दिएका छन् भने सरकारले अहिलेसम्म आफूलाई 5-6 वटा स्पष्टीकरण सोधिसकेको र त्यसमा जवाब पनि पठाएको उनले बताएका छन्। आज हो कि भोलि हो भन्ने हल्ला तपाईहरूले सुन्नु भएकै होला, तर भए पनि लास्ट मिनेटसम्म काम गर्नुपर्छ भन्ने मेरो मान्यता हो। मलाई 5-6 वटा स्पष्टीकरण सोधियो होला, जवाब दिए होला, त्यसैले माने राख्दैन उनले भनेका छन्। तर यद्यपि सरकारले हटाउन लागेको विषय सार्वजनिक भइरहँदा कुलमानका समर्थकहरूले पनि सरकारलाई हटाएर देखाउन चुनौती दिइरहेका छन्।